दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एका बिहानै आयो नसोचेको खबर, हर्क साम्पाङमाथि प्रहरीको उच्च निगरानी। आखिर किन प्रहरीको उच्च निगरानीमा परे त पर्लान् त पक्राउ, यो भनी हेर्न बाँकी। दर्शकवृन्द, मन्त्रीज्यू तपाईँ सत्ता पक्ष हो कि विपक्ष? सांसद महावीर पुन र हर्क साम्पाङबीच सवाल जवाब दिए दरोज झड्काए। दर्शकवृन्द, देउवा दम्पतिले कहाँबाट लेख्दैछन् खुसु खुसु इमेल, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। हर्कलाई गृहमन्त्री सुदन गुरुङले दिए निकै कठोर जवाब। निर्मला पन्त प्रकरण सूक्ष्म अनुसन्धान जारी रही गृहमन्त्रीको खुलासा। दर्शकवृन्द, सम्पत्ति छानबिन आयोगबाट अख्तियारको काममा हस्तक्षेप हुँदैन, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। काङ्ग्रेसले संसदमा खोजेको प्रधानमन्त्री बालेन गृहमन्त्री सुदनको छानबिन प्रतिवेदन आखिर के हो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र दुर्गा प्रसाई सहितका आपराधिक उपद्रव मुद्दा पेश गर्न आदेश, प्रतिनिधि सभाबाट बजेट बहुमतले पारितबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रहरीको उच्च निगरानीमा हर्क साम्पाङ। प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको सवारी चालक अनुमति पत्र लाइसेन्स म्याद सकिएपछि लामो समयदेखि नवीकरण नभएको भेटिएको छ। यातायात व्यवस्था कार्यालय इटहरीको अभिलेख अनुसार उनले 2073 पुस 12मै लाइसेन्स नवीकरण नगरेका र करिब 10 वर्षदेखि अद्यावधिक नभएको देखिएको छ। दर्शकवृन्द, सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार म्याद सकिएको लामो समयसम्म नवीकरण नभए लाइसेन्स स्वतः रद्द हुने व्यवस्था रहेको छ। प्रहरीका अनुसार यस विषयमा थप छानबिन भइरहेको छ, जसका लागि उनीमाथि प्रहरीले उच्च निगरानीमा पनि राखेको छ। साथै हालै मोटरसाइकल चलाएको घटनामा पनि ट्राफिक प्रहरीले उनलाई कारबाही गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली एक्लिन थालेका छन्। गत फागुन 21 गतेको निर्वाचनमा एमाले हालसम्मकै सबैभन्दा लज्जास्पद हार बेहोरेपछि अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने माग उठ्न थालेको छ। यसको समीक्षाका लागि प्रदेशगत रूपमा सुझाव सङ्कलन गरिरहेको एमाले जिल्लाका नेताहरूले पराजयको जिम्मेवारी नेतृत्वले लिनुपर्ने बताइरहेका छन्। ओलीको गृह प्रदेश कोशीसँगै बागमती, लुम्बिनी लगायत प्रदेशका जिल्ला र प्रदेश कमिटिका नेताहरूले एमाले पुनर्गठन हुनुपर्ने पक्षमा आवाज उठाउन थालेका छन्। यसअघि निर्वाचनपछि पहिलोपटक जेठ 9 गते बसेको एमाले सचिवालय बैठकमा पनि अध्यक्ष केपी शर्मा ओली अल्पमतमा परेका थिए। 19 पदाधिकारी मध्ये 14 जना पदाधिकारीले ओलीले राजीनामा दिनुपर्ने माग राखेका थिए। उनीहरूले एमालेलाई पुनर्गठन गर्दै नेतृत्व हस्तान्तरण पुस्तान्तरणको एजेन्डामा अघि बढ्नुपर्ने मत राखेका छन्। यो सँगै दर्शकवृन्द, देशैभरिबाट एक्लिँदै ओली नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको माग चर्को रूपमा उठेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 50 जना विरुद्ध दायर भएको आपराधिक उपद्रव कर्तव्य ज्यान सहितको मुद्दामा थप्ने म्याद सकिएपछि मुद्दा पेश गर्न आदेश जारी गरेको छ। बिहिबार जिल्ला अदालतमा न्यायाधीश सुदर्शन लामिछाने इजलासबाट उक्त आदेश भएको हो। 2021 चैत 15मा काठमाडौँको तीनकुनेमा भएको विद्वांस प्रसाईसहित 50 जना विरुद्ध आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोह र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको थियो। कानुन त अदालतले तोकेको तारिक गुजारेपछि थमाउने म्याद व्यतीत गरी मुद्दाको दुवै पक्ष अदालतमा उपस्थित नभएका पनि सुनवाई भने रोकिँदैन। प्रतिवादीले तारिक गुजारेको अवस्थामा बुझ्नुपर्ने प्रमाण बुझी ठहरे बमोजिम फैसला हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 85मा यस्तो व्यवस्था रहेको छ। अदालतमा बयान प्रत्युत्तर लिइसकेपछि तोकिएको तारिकमा प्रतिवादी अदालतमा उपस्थित नभएमा पनि कानुन बमोजिम मुद्दा कारबाही र किनारा गर्न बाध्य पर्दैन। अब के होला त दुर्गा प्रसाईलाई, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा प्रधानमन्त्री बालेन शाह उपस्थित र गृहमन्त्री सुदन गुरुङलाई सुनपानी छर्किएको भनिएको छानबिन प्रतिवेदन मागेको छ। प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै नरेन्द्र कुमार केरुङले गृहमन्त्रीको छानबिन प्रतिवेदन माग्नु भएको छ। उहाँले प्रधानमन्त्री शाहले संसदमा नेपाल भारतको जमिन मिचेको छ भनी दिएको अभिव्यक्तिप्रतिको जति निन्दा गरे पनि कम हुने भन्दै कडा आपत्ति पनि जनाएका छन्। 3 करोड नेपालीको भावना चोट पुगेको भन्दै प्रधानमन्त्रीलाई रोस्टरमा उभिएर सो विषयमा माफी माग्न वा स्पष्ट पार्न आग्रह गर्दै केरुङले प्रधानमन्त्री शाहको त्यो विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुखको ध्यान आकर्षण गराएका छन्। यस्तै केरुङले गृहमन्त्री सुदन गुरुङमाथिको छानबिनका लागि गठित आयोगको प्रतिवेदन र मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नगरिएकोमा कडा आपत्ति समेत जनाएका छन्। गृहमन्त्रीलाई कसरी सफाई मिल्यो र प्रतिवेदन के छ भन्ने कुरा आम नागरिकले जान्न पाउनुपर्छ केरुङले भने। उनले सरकारको कार्यशैलीमा पनि प्रश्न उठाउँदै एकातिर सुशासनको नारा दिने, अर्कोतिर विपक्षी दललाई धम्क्याउने तथा संवैधानिक निकायमाथि हस्तक्षेप गर्ने सरकारको कार्यशैली स्वीकार नहुने भन्दै सचेत गराएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने जनताको माग सम्बोधन गर्न तथा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले जनता समक्ष गरेको प्रतिबद्धता अनुरूप राजनीतिक तथा सार्वजनिक जिम्मेवारी रहेका पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गरी सिफारिस गर्न सम्पत्ति छानबिन आयोग गठन गरिएको बताएका छन्। प्रतिनिधि सभाको बैठक विनियोजन विधेयक 2083 माथि भएको शीर्षकगत छलफलमा राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र मातहत निकाय, रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोगसँग सम्बन्धित विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री बालेन शाहको तर्फबाट जवाब दिँदै अर्थमन्त्री डाक्टर वाग्लेले सो धारणा राखेका हुन्। उनले यो आयोग सम्पत्ति छानबिन र अनुसन्धान संलग्न हुन स्थायी प्रकृतिको आयोग नभएको स्पष्ट गर्दै यसले तोकिएको पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने बताएका छन्। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले श्रम सरस्वती पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङलाई नमिठो जवाब दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा आफ्नो मन्त्रालयबारे उठाएको प्रश्न जवाब दिने क्रममा गृहमन्त्री गुरुङले हर्कलाई नमिठो जवाब दिएका हुन्। गृहमन्त्रीले साम्पाङकै प्रश्नको जवाब दिने क्रममा सामाजिक सञ्जालमा हुने गाली गलौज र मुख छाड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले विशेष रणनीति अख्तियार गरेको भन्दै हर्क नै गाली गलौजमा लागेको सङ्केत गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा सांसद हर्क साम्पाङले राखेको जिज्ञासाको जवाब दिँदै मन्त्री गुरुङले भने गाली गलौजलाई शून्य सहनशीलता नीति लिइनेछ। मन्त्री गुरुङले अनलाइनमा बढ्दै गएको व्यथिति र स्क्यामलाई नियन्त्रण गर्न गृह मन्त्रालय, अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयसँग समन्वय गरिरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार यस समस्याको समाधानका लागि एक शक्तिशाली टास्क फोर्स गठन गर्ने तयारी भइरहेको बताउनु भएको छ। अनलाइन मुख छाड्ने र गाली गलौज गर्नेहरू विरुद्ध हामी निर्मम रूपमा प्रस्तुत हुनेछौँ, मन्त्री गुरुङले भन्नु। यसमा कसले कुन पार्टीले समर्थन गर्छ वा कुन पक्षको भन्ने आधारमा कसैले पनि छुट दिइने छैन। गृहमन्त्री गुरुङले सांसदहरूले समेत सामाजिक सञ्जालमा लक्षित गरी प्रहार हुने गरेको सन्दर्भ उल्लेख गर्दै नागरिकको सुरक्षा र डिजिटल सुशासनका लागि सरकार गम्भीर रहेको पनि बताउनु भएको छ। दर्शकवृन्द, यता हर्क साम्पाङ र महावीर पुनको सवाल जवाफ नै चलेको छ। श्रम सरस्वती पार्टीका सांसद हर्क साम्पाङले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई सरकारको मन्त्री भएर संसदमा गुनासो धेरै गरेको र समय खेर फाल्ने काम गरेको भन्दै कडा शब्दमा सचेत गराएका छन्। दर्शकवृन्द, बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफल क्रममा मन्त्री पुनले दिएको स्पष्टीकरणप्रति असन्तुष्टि जनाउँदै सांसद साम्पाङले यस्तो धारणा राखेको हुन्। मन्त्री पुनले मन्त्रालयका लागि आवश्यक कानुनहरू अझै बनिसकेको र बनि नसकेको र 3.5 अरब रुपियाँभन्दा बढी बजेट अबन्डा शीर्षक नछुटिएकोमा रहेकाले त्यो खर्च गर्न निकै गाह्रो हुने लाचारी सांसद व्यक्त गरेका थिए। मन्त्रीको सही लामो स्पष्टीकरण गुनासोतर्फ लक्षित गर्दै साम्पाङले सरकारमा बसेका व्यक्तिले गुनासो गर्ने नभई काम गरेर देखाउनु पर्ने स्पष्ट पारे। मन्त्री पुनले सत्तापक्ष हुन् कि विपक्ष हुन् भन्ने कुरामा आफै स्पष्ट हुनुपर्ने भन्दै उनले यस्तो कानुन भएन र उस्तो भएन भनेर लामो गीत सुनाउनु कुनै अर्थ नरहेको टिप्पणी गरे। साथै आगामी दिनमा सांसदको समयलाई ख्याल गर्न पनि उनले मन्त्रीलाई ध्यान आकर्षण गरे। सांसद साम्पाङले मन्त्रालयको बजेट विनियोजनमाथि पनि गम्भीर प्रश्न उठाए। खर्च हुन नसक्ने र कुनै ठोस कार्यक्रम नभएको बजेटमा अबन्डामा राखिएको भन्दै असन्तुष्टि पोखेका छन्। दर्शकवृन्द, सरकारले आगामी आर्थिक 2083-84 को बजेट प्रतिनिधि सभाबाट पारित भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विनियोजन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसलाई सभामुख डोल प्रसादले निर्णयार्थ प्रस्तुत गरेका थिए। बहुमतको आधारमा विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि 21 खरब 24 अरब 34 करोडको बजेट ल्याएको छ। बजेट अन्तर्गतकै आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि भने छलफल हुन बाँकी छ। यसअघि बिहिबार प्रतिनिधि सभा विभिन्न मन्त्रालय विनियोजित बजेटमाथि छलफल भएको थियो। त्यसमा सांसदले उठाएको प्रश्न सम्बन्धित मन्त्रीहरूले उत्तर दिएका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ।
दर्शकवृन्द, पासपोर्ट खरिद प्रकरणमा भएको भ्रष्टाचार विषयमा बयान लिन भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई म्याद तामिल गर्यो। त्यस लगत्तै आर्जुले अख्तियारलाई इमेल लेखिन्। अख्तियार स्रोतका अनुसार आर्जु राणा देउवाको नामबाट बुधबार अख्तियारको इमेल आइडीमा मेल आएको छ, जहाँ उनले उपचारका लागि विदेशमा रहेकाले तत्काल उपस्थित हुन नसक्ने बेहोरा उनले गरेकी छन्। आर्जु राणा देउवाको नामबाट इमेल आएको छ। इमेलमा अनुसन्धानलाई सहयोग गर्न तयार रहेको उल्लेख छ, तर उपचारको कारण देखाएर तत्कालै उपस्थित हुन भने नसक्ने जनाइएको छ। अख्तियार स्रोतको भनाइरहेको छ। पासपोर्ट खरिद प्रकरण अनुसन्धान अघि बढाएको अख्तियारले आर्जुको बुढानीलकण्ठस्थित घरमा म्याद समेत तामेल गर्दै बाटोको म्याद बाहेक 3 दिनभित्र उपस्थित हुन भनेको छ। म्याद तामेल भए लगत्तै आर्जुले अख्तियारले इमेल लेख्दै तत्कालै उपस्थित हुन नसक्ने बताएकी हुन्। तर कहाँ, कुन देश र कुन रोगको उपचार गराएको भन्ने बारे आर्जुले इमेलमा केही पनि उल्लेख नगरेको अख्तियार स्रोतले बताएको छ। यी पासपोर्ट ठेकुवामा भएको भ्रष्टाचारबारे अख्तियारले अहिले तीव्रताका साथ अनुसन्धान अघि बढाएको छ। यो प्रकरणमा अहिलेसम्म 4 जना पक्राउ परिसकेका छन्। अख्तियारले करिब 2 दर्जन व्यक्तिसँग बयान समेत लिएको छ।